जय मसीह। देश विदेशबाट हाम्रो नयाँ युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरू, तपाईहरूको बिचमा म आज छोटो वचन लिएर आएको छु। पहिलो कोरिन्थी 6 अध्यायको 9 पददेखि 9, 10, 11बाट वचन बोल्दैछु। यहाँ यसरी लेखेको छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयो र पवित्र पार्यो। प्रभु येशू ख्रीष्टको नाममा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहरायो। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी हामी जब संसारमा थियौँ, जब हामीले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर आफ्नो बनाएका थिएनौँ, त्यो अवस्थामा हाम्रो अवस्था एकदमै भयावह, एकदमै दुःखद, एकदमै घृणित अवस्था थियो प्रियहरू। तर त्यो बेलाको हाम्रो जीवनमा हामी व्यभिचार गर्ने, हामी मूर्तिपूजा गर्ने र हामी अनैतिक जीवन जिउने थियौँ र हाम्रा धेरै समस्याहरू थिए प्रियहरू। तर जब हामीले प्रभुलाई पायौँ, हाम्रो जीवनमा त्यस्ता अधार्मिक कुराहरू सबै येशूको रगतले मेटिएका छन् र त्यस्ता कुरा गर्नु त परे जाओस्, त्यस्ता कुरा गर्न पनि हामी नयाँ गरी जन्मेको भएको कारण हामी गर्न पनि सोच्न पनि सक्दैनौँ प्रियहरू। तर अब हामी विश्वासी भएर पनि हामी चोरहरू जस्तै, लोभीहरू जस्तै, मतवालाहरू जस्तै, निन्दा गर्ने जस्तै, लुटा जस्तै भएका छौँ भने हामी परमेश्वरको राज्यका हुने छैनौँ, हामी परमेश्वरको राज्यमा जान पाउने छैनौँ प्रियहरू। र तसर्थ यहाँ परमेश्वरको वचनले भन्छ, अधर्मीहरू परमेश्वरको राज्यका हकदार हुँदैनन् है। संसारका अधर्मीहरू, पापीहरूले पनि यदि प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर आफ्नो जीवन दियो भने उनीहरू त्यस्तो कुरा छोड्नेछन् अनि उनीहरू परमेश्वरको धार्मिकताको बाटोमा जानेछन्, अर्थात् उनीहरू परमेश्वरको सन्तान हुनेछन्। र यहाँ 11 पदले प्रष्टसँग भन्छ, तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोयो, पवित्र पार्यो, प्रभु येशू ख्रीष्टको नाममा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहर्यायो है। हामी ख्रीष्टको रगतले धोयौँ, हामी ख्रीष्टको वचनले शुद्ध गर्यौँ र हामीलाई परमेश्वरको पवित्र आत्मा दियो, ताकि हामीले लोभ नगरौँ, ताकि हामीले चोरी नगरौँ, ताकि हामीले झुट नबोलौँ, ताकि हामीले होइन त्यस्तो मतवाला नगरौँ, ताकि हामीले निन्दा नगरौँ भनेर परमेश्वरको पवित्र आत्मा दियो। पवित्र आत्माले हामीलाई पल पलमा है रिमाइन्ड गराउँछ। पवित्र आत्माले छिनछिनमा हामीलाई थाहा गराउँछ कि तिमीले चोर्नु हुँदैन, तिमीले मतवाला गर्नु हुँदैन, तिमीले त्यो लोभी जस्तै हुनु हुँदैन भनेर हामीले पल पलमा सिकाएको कारण हामी परमेश्वरको वचनअनुसार हिँड्न सहायता हुन्छ है प्रियहरू। तसर्थ है हामी अधर्मी होइनौँ, हामी धर्मी जनहरू हौँ। र हो, हिजोको दिनमा हाम्रो लागि गलत गर्नु सामान्य थियो भने प्रभुलाई पाइसकेपछि हामी त्यस्तो काम गर्नै सक्दैनौँ, त्यस्तो काम गर्न त परे सोच्नै सक्दैनौँ। र तसर्थ तपाईँको अवस्था के छ? तपाईँले एकचोटि आफ्नो जीवनमा निहाल्नुहोस्, तपाईँले आफ्नो जीवनमा आत्ममूल्याङ्कन गर्नुहोस्। तपाईँ के मूर्तिपूजा जस्तै मूर्तिपूजा गर्नुभएको छ? अर्थात् हो, तपाईँ मन्दिरमा गएर मूर्तिपूजा नगरेको होला, तर तपाईँले है परमेश्वरलाई भन्दा अरू कुनै कुरालाई फर्स्ट प्रायोरिटी दिनुभएको छ भने सोच्नुहोस्, विचार गर्नुहोस् र त्यो कुरा हुँदैन प्रियहरू है। र तसर्थ प्रियहरू, हामी संसारका मानिस जस्ता होइनौँ, हामी संसारबाट अलग गरेका मानिस हौँ। हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको होस्, हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनैपर्छ। हुन्छ प्रियहरू, यो वचनलाई यतिकै राख्छु। यो वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन्। र मेरो यो नयाँ युट्युब च्यानल टिभी वर्ल्डलाई तपाईँले सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। र हाम्रो जय मसीह टिभी यदि हेर्नु भएको छैन भने हेरिदिनुहोस्, त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्। जय मसीह टिभीको हाम्रो 74,900 सब्सक्राइबर पुगेको छ र 2025 भरिमा हाम्रो जय मसीह टिभीको 1 लाख प्लस सब्सक्राइब गराउने योजना छ, त्यसको लागि तपाईँले साथ दिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।